imagekhabar.com.
Bharat सरकारको सहयोगमा सन् 2011 देखि सुरु भएको भारतको बथनाहा विराटनगर कटहरी रेल मार्गको काम मुआब्जा विवादले अझै पुरा हुन सकेको छैन। जग्गा धनीहरूले चलन चल्तीका आधारमा मुआब्जा पाउनुपर्ने भन्दै सरकारले निर्धारण गरेको जग्गाको मूल्याङ्कन अनुसार मुआब्जा लिन मानेका छैनन्। जसमा भारत र नेपालको सीमा क्षेत्रको स्टेसनबाट कटहरीसम्म 10 किलोमिटर दूरीमध्ये 3 किलोमिटर क्षेत्रमा जग्गा विवाद कायम छ। त्यही कारणले 1.8 किलोमिटर क्षेत्रमा ट्र्याक खोल्ने काम अझै जिउको तिउ छ भने कटहरीमा स्टेसन निर्माण र रेलमार्ग विस्तारको काम पनि सुरु हुन सकेको छैन। जग्गा मुआब्जा विवाद सर्वोच्च अदालतमा पुगेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी रमेश केसी स्थानीयले सरकारी मूल्याङ्कनमा जग्गा दिन तयार नभएपछि रेलमार्गको काम अघि बढ्न नसकेको बताउनुहुन्छ।
झन्डै झन्डै 7% जति किसानहरू अहिले चाहिँ मुआब्जा नबुझिरहेको अवस्था छ। 22वटा कित्ता मुआब्जा चाहिँ उहाँहरू बुझ्न आउनुभएको अवस्था छैन। हामीले अन्तिम सूचना 90 दिने सूचना पनि प्रकाशन गरिसकेका छौँ। उहाँहरू कुन हिसाबले चाहिँ नि मुआब्जा बुझ्न नआउनु भएको भन्ने विषयमा हामीलाई चाहिँ त्यति जानकारी भएन, तर कानुन बमोजिम यो अब प्रक्रियामा जानुपर्छ भन्ने सबैको छ र गाउँपालिका कटहरीलाई पनि सहजीकरण गर्नको लागि हामीले अनुरोध गरेका छौँ।
जग्गाको मुआब्जा बुझ्न अझै आनाकानी गरे पनि प्राप्ति ऐन 2034 अनुसार आवश्यक प्रक्रिया अघि बढाइने उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार सरकारले अधिग्रहण गरेको 119 बिघा जग्गामा 565 धनी मध्ये 26 जनाले मुआब्जा बुझ्न बाँकी छ। 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ सुरु गरिएको 18 किलोमिटर दूरीको रेल मार्गको काम 8 वर्ष बित्दा पनि अनिश्चित बनेको छ। जग्गा विवाद हल भए आगामी 1 वर्षभित्र रेल सञ्चालन हुने रेल विभागका निर्देशक बलाराम मिश्रको दावी छ।
रेल लिक ओछाउने कामहरू गरिराख्नु भएको छ, त्यो ढुङ्गा ढुवानीहरू पनि गरिराख्नु भएको छ, त्यो सिग्नलिङहरूको सिस्टमहरू पनि उहाँहरूले राख्न लागिसक्नु भएको छ। त्यो हेर्दाखेरि हामी सन्तोष गर्नुपर्ने ठाउँ छ। अब डेडलाइन भनेको त अब यो निर्माणमा अनेक बाधा व्यवधान हुन्छ, त्यो सबै समय अनुकूल भयो भने अहिलेसम्म जुन जहाँसम्म ट्र्याक क्लियर छ त्यहाँसम्म त अब यो 6 महिनाभित्र ट्रेनहरू चल्न थाल्छ। तर जुन हाम्रो विवादित छ 1.5 किलोमिटर, त्यसको समस्या समाधान भयो भने 1 देखि 1.5 वर्षभित्र त्यो पनि सम्पन्न हुन्छ।
रेलमार्गले विराटनगरको कटहरीलाई जोडेपछि भने तेस्रो मुलुकबाट सामान आयात गर्न सजिलो हुने भन्दै व्यापारीहरू भने सबैभन्दा बढी उत्साहित छन्। सामान्य विवादकै कारण यस्तो महत्त्वपूर्ण परियोजनाको कामलाई अवरुद्ध पार्नुहुन्न। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर।
For more news and updates, subscribe, like and follow